किसिमका कुनै प्रमाण छन् भने या मेरा प्रतिपक्षी जसले यो सुनियोजित समाचार तपाईँलाई लेखाउन लाए उहाँहरूसँग यस विषयमा कुनै प्रमाण छ भने, कुनै तथ्यका आधारमा तपाईँहरूले समाचार लेख्नु भएको हो भने तपाईँहरू तिनैजना यहाँ आउनुहोस्। म यहाँ 500-700 व्यवसायीको माझमा तपाईँहरूलाई चुनौती दिन चाहन्छु। म लुकेर भागेको छैन, तपाईँहरूलाई यहाँ चुनौती दिन चाहन्छु। यदि त्यस किसिमको प्रमाण तपाईँहरूले यहाँ जुटाइदिनु भयो व्यवसायीहरू माझमा भने हामी 12वटा संस्थाको सञ्चालकहरू यहाँ उपस्थित भएका छौँ। तपाईँहरूको नाममा यो सम्पूर्ण संस्थाहरू हस्तान्तरण गर्न म तयार छु साथीहरू। त्यसकारण झुटो र कपोकल्पित समाचार सम्प्रेषण गरेर चुनाव जितिन्छ भन्ने भ्रम तपाईँहरू नपाल्नु साथीहरू। अनि व्यवसायी साथीहरूले बुझ्नुपर्ने कुरा के पनि छ भने यो FWCMS को साँचो, बायोमेट्रिकको साँचो, माइग्रान्ट्सको साँचो, GST को साँचो कसको हातमा छ साथीहरू? तपाईँहरूलाई म एउटा जानकारी गराउन चाहन्छु। मैले चुनाव जिते पनि या मैले चुनाव हारे पनि चुनावको नतिजा आएको 3 दिनभित्रमा यी सम्पूर्ण व्यवसायहरूको नाम त्यो सिस्टमबाट हट्नेछ र त्यहाँ नयाँ नाम आउनेछ साथीहरू। त्यस कारणले यो चुनाव जित्न, कसैलाई जिताउनको निम्ति या कसैलाई चुनाव हराउनको निम्ति खेलिएको खेलको पछाडि हामी व्यवसायीहरू कोही पनि छैनौँ भन्ने विश्वास मैले लिएको छु साथीहरू। आदरणीय व्यवसायी साथीहरू, मैले यो व्यवसाय सुरु गर्दादेखि आजसम्म कुनै पनि किसिमको सिन्डिकेट, कुनै पनि किसिमको व्यवसायलाई अप्ठ्यारो हुने काम सायदै गरेको छु जस्तो मलाई लाग्छ। तसर्थ पनि उहाँहरूले म विरुद्ध कुनै पनि किसिमका मुद्दाहरू उठाउन नसक्नु भएको कारणले यस किसिमको लाछना लगाएर चुनाव जितिहालेपछि भनेर उहाँहरू प्रस्तुत हुनुभएको कुरा म व्यवसायहरू माझमा राख्न चाहन्छु। र म आदरणीय व्यवसायीहरूको मन बुझिरहेको छु। तपाईँहरू हाम्रो प्यानललाई विजयको माला लगाउन तयार हुनुहुन्छ। आदरणीय साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र साथसाथै आज आएको समाचार जस्तै गरी यदि भोलि तपाईँहरूले हामीलाई विजयको माला पहिराएर पठाइसकेपछि पनि त्यस्ता किसिमका कुनै पनि सिन्डिकेट, त्यस्ता किसिमका कुनै पनि व्यवसायलाई अप्ठ्यारा हुने कामहरूमा हाम्रो प्यानलको कुनै पनि एकजना सदस्यको पनि संलग्नता रहेको खण्डमा हामीलाई तपाईँहरूले खोज्न आउनु पर्दैन। व्यवसायी साथीहरू, हामी स्वयं तपाईँहरूको अगाडि उपस्थित हुन्छौँ। त्यति बेला तपाईँले लगाउने जुत्ताको माला लगाउन पनि म तयार छु। आदरणीय व्यवसायी साथीहरू, यो व्यवसायमा लाग्न खोजिएका सिन्डिकेटका विरुद्धमा, यो व्यवसायहरूलाई धरौटी बढाउने कुरामा, यो व्यवसायलाई वर्गीकरण गर्ने कुरामा हाम्रो नेतृत्व, त्यसमा पनि महासचिवको नेतृत्वले कति काम गर्यो भन्ने कुराहरू आम व्यवसायहरू माझमा छर्लङ्गै छ। हिजो एउटा मात्रै मिटिङमा उपस्थित भएर दुलाभित्र लुकेका अध्यक्ष अहिले ऐन संशोधनमा मैले भूमिका खेलेँ भनिरहँदाखेरि वास्तवमा त्यो 4 महिनासम्म रात दिन नभनिकन खाइ नखाइ गरेर यो ऐनमा अहिलेकै व्यवस्था कायम गर्न जुन भूमिका अहिलेका अध्यक्षका प्रत्याशी रोहन गुरुङज्यूले खेल्नुभयो, वास्तवमा त्यो भूमिकाको हामी त्यो भूमिकाप्रति हामी सम्मान गर्दै वास्तवमा हामीले उहाँलाई अध्यक्षको उम्मेदवार बनाएका हौँ साथीहरू। त्यस कारणले हुन त सबै साथीहरू यसमा विज्ञ नै हुनुहुन्छ, तथापि समाचारहरू आएपछि मैले खण्डन गर्नै पर्ने भएको हुँदाखेरि यति कुराहरू यहाँ माझमा राखेँ। फ्री भिजा फ्री टिकटको सन्दर्भमा आदरणीय मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू पनि यहीँ हुनुहुन्थ्यो। मैले बारम्बार भन्ने गरेको कुरा के हो भने तपाईँहरूले नेपालको नयाँ संविधान निर्माण गर्नुभएको छ। जसरी संविधान निर्माण गर्ने क्रममा तपाईँहरूले अन्तर्राष्ट्रिय मान्यताहरूको अध्ययन गर्नुभयो, अन्तर्राष्ट्रिय रूपमा त्यहाँ के के खालका प्रायोजनहरू छन् त्यो विषयमा अध्ययन गर्नुभयो भने वैदेशिक रोजगार ऐनलाई संशोधन र परिमार्जन गर्ने क्रममा पनि तपाईँहरूले अन्तर्राष्ट्रिय मान्यता अनुसार किन नगर्ने, तपाईँहरूले अन्तर्राष्ट्रिय मान्यताहरू के के छन् भनेर किन नपढ्ने? तसर्थ म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो अहिले संशोधनको प्रक्रियामा रहेको ऐनबाट फ्री भिजा फ्री टिकटको निर्णयलाई परिमार्जन र परिष्कृत गर्नुपर्छ र 1 महिनाको तलब पदार्थको सेवा सुविधा र टिकट काटेर कामदार आफ्नो विदेश जान पाउने व्यवस्था यो ऐनमा राख्नुपर्छ भन्ने हाम्रो यो प्यानलको मान्यता हो साथीहरू। फ्री VNL, IFC, OFC, GST जस्ता विभिन्न सिन्डिकेटहरू खडा गरेर व्यवसायलाई व्यवसाय नै गर्न नसक्ने अवस्थामा पुर्याइएको कुरा तपाईँ हामीलाई विदितै छ। त्यस्ता सिन्डिकेटहरू कसले खडा गरे, त्यस्ता सिन्डिकेटहरू खडा गर्ने माफियाहरू को हुन्, ती माफियाहरूलाई जरैदेखि उखेलेर फाल्नुपर्छ भनेर म तपाईँहरू माझमा घरिघरि आइरहँदाखेरि मलाई भौतिक कारवाही गर्ने सम्मको चेतावनी दिँदा पनि म कुनै हालतमा नडरमा आएपछि अब यसलाई कुनै गरी चलाउन सकिएन भनेर यो कपोकल्पित समाचारहरू लेखिएको छ साथीहरू। तथापि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, म यस्ता सिन्डिकेटहरूको विरुद्धमा मेरो दुई सास रहन्जेलसम्म म लडिरहनेछु। म कसैको धम्की र कसैको लेखाइले डराउनेवाला छैन साथीहरू। र यो निर्वाचनको सिलसिलामा आज मैले धेरै प्रतिबद्धताहरू यहाँहरू माझमा राखिनँ। आदरणीय नेतागणहरू हुनुहुन्छ, मैले एउटै कुरा मात्र यहाँहरू माझमा राख्न चाहेँ। अस्ति मात्र एउटा कार्यक्रममा आदरणीय दाइ गगन थापाले नेपाली काङ्ग्रेस भएर नेपाली काङ्ग्रेसलाई भोट नहाल्ने व्यवसायहरू पापी हुन् भनेरसम्म भन्न भ्याउनुभयो। म आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु, अहिले हामी काङ्ग्रेस मात्रै हुन खोज्यौँ भने, एमाले मात्रै भइदियौँ भने, या माओवादी केन्द्र मात्रै हुन खोज्यौँ, या मधेस समाज या अरू कुनै समाज या कुनै क्षेत्रको मात्रै हुन खोज्यौँ भने साथीहरू, हामी निर्वाचन भएको एक दिन त रमाउँला, तर 2 वर्ष हामीले रुनुपर्नेछ साथीहरू। तसर्थ हामी एक दिन बरु शिर निहुर्याएर अलिकति दुःख लाग्ला आफ्ना साथीहरू हारेकोमा, तर 2 वर्षसम्म हाँस्ने व्यवसायहरूको, 2 वर्षसम्म हाँस्ने गरी काम गर्न सक्ने नेताहरू को को हुन्, व्यवसायहरू को को हुन्, त्यो पहिचान गर्नुपर्ने जरुरत छ साथीहरू। त्यसकारण कुनै पार्टी विशेष भनेर, कुनै क्षेत्र विशेष भनेर, कुनै जात विशेष भनेर तपाईँहरू नेतृत्व चयन नगरिदिनुहोस्। म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। नेतृत्वमा 4-4 वर्षसम्म लगातार रहेर व्यवसायको एउटै पनि समस्या समाधान गर्न नसक्ने साथीहरू फेरि नेतृत्वको दाबी गरिरहनु भएको छ। तसर्थ यहाँहरूले बुझ्न र यहाँहरूले चिन्न जरुरी छ, यो व्यवसायलाई ठिक ढङ्गले हाँक्न सक्ने नेतृत्व कुन छ, यो व्यवसायलाई ठिक ढङ्गले अगाडि बढाउन कुन नेतृत्व सक्षम छ। यहाँहरू सबै आदरणीय व्यवसायीहरू, मलाई लाग्छ यहाँहरू आफ्नो नेतृत्व सार्न सक्षम हुनुहुन्छ। तसर्थ हामी तपाईँहरू माझमा केही गर्छौँ भनेर आएका छौँ, केही चेन्जेसहरू ल्याउँछौँ भनेर आएका छौँ। हामीले जुन कुराहरू मन्त्रीज्यूहरूसँग, प्रधानमन्त्रीज्यूहरूसँग उठाइरहेका छौँ, त्यो कुन ग्राभिटीसँग हामी उठाउँछौँ, त्यो कुराहरू पनि यहाँहरूले हेरिरहनु भएको छ। तसर्थ आदरणीय व्यवसायी साथीहरूलाई म यो रोहन गुरुङ संयुक्त व्यवसायी समूहको सम्पूर्ण प्यानललाई अत्याधिक मत दिएर विजय गराइदिनुहुनेछ भन्ने विश्वासका साथ।